समय थियो जब सुन्दर नगर साँच्चै नै सुन्दर र समृद्ध थियो। त्यहाँका राजा वीरेन्द्र आफ्नो प्रजा र छोरा नीललाई असाध्यै माया गर्थे। राजकुमार नील वायुपुत्र आफ्ना बुबाको छत्रछायामा साहसी र दयालु बन्दै हुर्किरहेका थिए। तर दरबारको खुसीको पछाडि ईर्ष्याको कालो बादल मडारिरहेको कसैलाई थाहा थिएन। एक भयानक रात राजाका आफ्नै भाइहरूले विश्वासघात गरे। सत्ताको लोभमा उनीहरूले राजा वीरेन्द्रमाथि आक्रमण गरे। राजाले अन्तिम सास फेर्दासम्म आफ्नो राज्य बचाउने कोसिस गरे, तर आफ्नै रगतले दिएको धोकाको अगाडि उनको केही लागेन। त्यो रात सुन्दर नगरको इतिहासमा सबैभन्दा अँध्यारो रात बन्यो। हत्याराहरूले राजाको हत्या मात्र गरेनन्, राजकुमार नीललाई नै उक्त अपराधको दोषी ठहर गरे। नीललाई राजकुमारको पदबाट हटाएर अपराधीको रूपमा जन्जिरले बाँधियो। उनका काकाहरूले राज्य कब्जा गरे र नीललाई दास बनाएर कालकोठरीमा पठाए। दरबारको ऐश आराममा हुर्किएका नीलका लागि दासको जीवन नरकतुल्य थियो। उनले दिनभरि गह्रौँ डुङ्गाहरू बोक्नुपर्थ्यो र चाबुकको मार सहनुपर्थ्यो। उनको शरीरमा घाउ नै घाउ थियो, तर ती बाहिरी घाउभन्दा मनको घाउ धेरै गहिरो थियो। उनले हरेक पल आफ्ना बुबालाई सम्झन्थे। नयाँ राजा बनेका महेन्द्र प्राय नीलको दुर्दशा हेर्न आउँथे। उनले नीललाई अपमान गर्थे र उनको मनोबल गिराउने कोसिस गर्थे। "तिमी अब कहिल्यै राजकुमार हुन सक्दैनौ, नील," महेन्द्रले अट्टहास गर्दै भने। तर नीलका आँखाहरूले अर्कै कथा भनिरहेका थिए। एक रात, जेलको एउटा कुनामा पुरिएको पुरानो धुलोले भरिएको बाकसभित्र नीलले एउटा रहस्यमयी पुस्तक फेला पारे। त्यो ऋषि भृगुको जीवनका सूत्र नामक महान ग्रन्थ थियो। भनिन्थ्यो कि यस पुस्तकमा संसारका सबै शक्ति र सत्यका रहस्यहरू लुकेका छन्। जब नीलले पुस्तकको पहिलो पाना पल्टाए, उनलाई एक प्रकारको ऊर्जाको महसुस भयो। पुस्तकका अक्षरहरू हावामा उडिरहेको जस्तो देखिन्थे। त्यहाँ लेखिएको थियो, "साँचो शक्ति शरीरमा होइन, सङ्कल्पमा हुन्छ।" यो ज्ञानले नीलको भित्र सुतिरहेको सिंहलाई जगाइदियो। त्यो पुस्तक पढ्दै गर्दा नीलले आफ्ना बुबा राजा वीरेन्द्रले सानोमा सिकाएका कुराहरू सम्झिए। "नील, वायुपुत्र हुनुको अर्थ कहिल्यै नरोकिनु हो," बुबाको आवाज उनको कानमा गुन्जियो। उनले महसुस गरे कि उनी एक्लो छैनन्, उनको बुबाको आशीर्वाद र यो ज्ञान उनीसँगै छ। अब नीलले गोप्य रूपमा अभ्यास गर्न थाले। दिनभरि दासको काम गर्थे र रातभरि जीवनका सूत्रबाट सिकेका युद्धकला र ध्यानको अभ्यास गर्थे। उनको शरीर बिस्तारै बलियो र मन स्थिर हुँदै गयो। उनी अब केवल एक दास थिएनन्, उनी एक योद्धा बन्दै थिए। नीलले आफ्नो बुबाको हत्याको प्रतिशोध लिने र सुन्दर नगरलाई ती दुष्ट काकाहरूको चङ्गुलबाट मुक्त गर्ने दृढ सङ्कल्प गरे। उनले आकाशतर्फ हेरेर कसम खाए, "म नील वायुपुत्र, मेरो रगतको हरेक थोपाले यो राज्यको सम्मान फिर्ता ल्याउनेछु।" प्रतिशोधको यो गाथा भर्खर सुरु भएको थियो।